हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगको आज रोपाइको विशेष उसमा। अब यहाँ गर्दैछु यिनीहरूबाट पानी लगाएर, तर यिनीहरूको पानी पनि लगभग यहाँ सिकिन लागिसक्यो है। यस्तो ओहो हैरान भइसक्यो, हैरान मलाई त। अब एकछिनपछि कतिजना सखा आउनुहुन्छ हेर, सखाहरूलाई पनि बोलाएको छु। अनि त्यसपछि जति भ्याउँछ त्यति चाहिँ रोपराप गरिहाल्नुपर्छ। ल है त मेरो सखाहरू, ओहो ल बाफ्रे शान्ति दी पुरै रोपाइ चाहिँ
दिवसको दिनमा
धान दिवस
धान दिवस, योगा दिवस पनि धान दिवस पनि शीतल म्यामको
सबै सबै निकाल्ने।
बारीमा रोपाइँ गर्दै आएको।
ल ओहो कोमल शर्मिला दी, हाम्रो मैया सजनी दी, मेरो लागि सरप्राइज प्याकेज, सरप्राइज प्याकेज त सजनी दी। मलाई सविता दी आउनुहुन्छ भन्ने कन्फर्म थियो, उहाँको कुरा सुन्दा त झन्डै ढलिनँ म, झन्डै कहाँ कहाँ जानु लाग्यो पो भन्नुहुन्छ। ओहो शान्ति दी पनि मेरो लागि सरप्राइज प्याकेज। खै त फुलु दी, खै फुलु दी के क्यान्सल भयो? आमा thank you thank you. हेर्नु नगरकोट जानु लागेको पनि। ल त्यही त, अब म मेरो उता धानको बिउ निकाल्ने सखाहरूलाई नि खिचेर आउनु पर्यो। ओ my God, मैले यत्रो गरिसकेको थिएँ म, त्यति मात्र सखा हो त। अमै दाजुभाइ खोइ भने त दाजुभाइ पनि बिउ काट्न पो बसेको रहेछ। ल ल यता होइन उता जानु पर्यो, उता हल्लाउनु। मेरो सखाहरू यहाँ पनि हुनुहुन्छ। बिना दी, बिना दी चाहिँ बिउ नै काट्छु भन्ने हिसाबले लुगा लाएर आउनु भएको छ, जिस्काइदिएको नि। आमा ल यता हेर्नु न बिउ निकालेर। सीता भाउजू र शान्ति दी त पुरै त्यो रोपाइ नै गरिन्छ। ओहो फुल सिउरेर हेर्नु ल लीला दी, बाबा ल कस्तो छ धानको बिउ?
ठुलो बने
ठुलो यत्रो भइसक्यो, त्यही भएर त रोप्नु गरेको नि
लामो पनि छ मान्छे।
म। हुन्छ राम्रो हुन्छ त लामो भयो भने,
यो मल राखेको त
के पनि राखेको छैन।
त्यही भएर यहाँ राख्नु पनि परेन।
ए होइन, मैले यसो नि त प्याज रोपेको। हाम्रो यहाँ दाजुभाइ त देखाउनु भयो, हाम्रो नयाँ भाइ पो हुनुहुँदो रहेछ फेरि, मैले यादै न, सखा नै नयाँ नयाँ सखा हो। ओहो यहाँ कोही जुत्ता लाएर गर्ने, कोही मोजा लाएर गर्ने, हामी त यहाँ भएको लुगा नि फुकाएर फ्याल्नु जस्तो भइसक्यो।
बिउ पखाल।
ओहो ल पानी कत्रो ठुलो आयो। ए पानी त्यतै त्यतै पुऱ्याउँ ल, अब मिसिन बल्ल अलिअलि खसाले त्यति हो।
होइन अब यो कोदालो छ नि, यो लाइन लाइन गरेर खन्नु ल।
हजुर ल यो धान रोप्न अलिकति
गऱ्यो भने पानी जम्दैन नि।
मलाई के थाहा, मैले त पानी पुग्दैन भनेर उ गरेँ कि कहाँ इनारमा। अब यो अलिक तल खसाले यति नै हो। ल ल यहाँ चाहिँ रोप्न चाहिँ सिकाउने हाम्रो शान्ति दी।
अनि पानी जम्दैन क्या यो आलु नराम्रो भयो भने।
ल ओहो ल यति पानीले यो पुग्छ होला त?
पहिला पानी भएको ठाउँमा रोप्नु पर्छ होला।
अब रोप्ने बेला भएर के रोप्ने बेला भयो?
कसरी के
त्यसो भए म उहाँलाई टिका लगाइदिनु भन्छु। बुवा आउनुभयो अब बिउमा पूजा गर्नलाई। ल है त अब मानो रोप्ने मुरी फलाउने।
मानो रोपेर मुली फल्छ भन्छ नि त है।
ल ल सबैलाई हो।
छुइना बोल्नु छेउछाउको पहिले आमा वा वा चाहिँ
ल भयो, अब त्यहाँ त्यो भकारी त्यो धानमा पैसा राखिदिनु
ल्याउँछु एना मुजुया।
हो, त्यही राखिदिनु त्यही धानमा।
एना याउ।
बिनाती यो समय दिन त लाउनु त। ए हो, त्यो धानमा राख्नु न, म उठाइहाल्छु नि। ल
पक्नु है, पक्नु है, पैसा कतिवटा छ? चारवटा छ है।
ल ओ ल बुवाले ल मैले लगाइदिन्छु।
पाँचवटा छ।
मुरी मुरी फलोस् है बुवा।
हो, सबैलाई यसो आउनु, अगाडि अगाडि सर्नु ल, बुवा आउनै सक्नुहुन्न।
नमस्ते।
सबै लाउनु न।
नमस्ते। अब हामी धान रोप्न
गुरुबाको हातबाट झन्।
टिका पनि लाउनु पायो।
हो ल यता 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 यता।
होइन, आफैले लिनु हुँदैन यो धान त्यो।
ल बुवा आउनु, यहाँ बिस्तारै बिस्तारै उता गएर लगाइदिने, आउनु त। ल मानो रोपेर मुरी फलाइदिनुहुन्छ।
मुरी मुरी धान फलोस् होइन, बाह्र आशीर्वाद।
भाइ आउनु। ल आउनु बाबु। आमा रोशन भाइ एनर्जेटिक त भयङ्कर है। पसिना, त्यो पसिना नि यहाँ लगाउनु अब। यहाँ खुवाउँछु नि आमै। आहा, ल ल बुवाले नि रोप्नुभयो धान। आहा ल सुरु भयो। सानो छ खेत, सानो छ बारी, सानै छ जहान। पक्कै उता पनि पक्कै, यो केटाको जातै यस्तो दराम दराम। यता पनि पक्कै, उता पनि पक्कै, यो केटाको जातै यस्तो दराम दराम। मकै बारी करम करम ल हरिया काँक्रा करम करम, मकै बारी करम करम, हरिया काँक्रा करम करम ल। नाङ्लोमा पनि भिडियो हो। ल त
चिया लिन अर्को
ल बिना दी हजुरको काम चाहिँ यहाँ। ल
होइन
उहाँले
ल ल ल, ए सबैजना आओ आओ।
हजुर। मिसिन बन्द, मिसिन बन्द भन्नु, मिसिन बन्द भन्नु, पानी सुक्यो।
आलु खानु, आलु खानु।
पुग्यो सबैलाई?
पुगेको छैन, पुगेको।
उयो त्यहाँ हुनुहुन्छ।
अलिकति आलु पुगेन, आलु पनि पुगेन, त्यो चिया पनि।
चिया
चिया थप्ने मेरो
है। हामीले अटारो पनि खाए, धान पनि रोपे, रोपाइ पनि गरे। कति मिठो आलु छ। ओ रक्सी खाएर लाग्यो यसो। कता कता गएको लिनु भाउजू।
बाहुनको घरमा आएर रक्सी खाएर लाग्यो, कसले पत्याउँछ, कसले पत्याउँछ होइन?
सबजना
नाच न।
नाच्नु नाच्नु नाच्नु।
के भाइ आउनै।
वीरेन्द्र भाइ मैले त खाएँ, हेर्नु होला।
हामी त भोज खान आएको। काम गर्न, म त काम गर्न।
ल है साथीहरू, एक घन्टा भनेको थिएँ, एक घन्टामा सखाहरूले आएर यो मैले त के पानी मात्रै लाउने, न खन्न जाने न रोप्न जाने।
एक घन्टा हिजो यस्तो गरेर अब एक घन्टा
पानी भएको त फेरि यो खेत कस्तो भने पानी बलौटी माटो छ नि त, सुकिहाल्छ।
एउटा झोलामा।
ल एक घन्टामा सखाहरू आयो। म चाहिँ 4:30 बजीदेखि सखाहरू आएर एक घन्टामा यत्रो भ्याइदिनु भयो। र आलुको अचार मैले पनि खाएँ। र कोही सखाहरू त्यहाँ आँप टिप्न जाँदै हुनुहुन्छ। लौ न केटा मान्छेलाई पहिला यहाँ लगाएको पछि गरे पनि हुन्थ्यो। ए हो, ल यति टिपिन्छ। विशेष धन्यवाद रोशन भाइ आउनुभयो। ए भाइ लड्दा है पानी परेको।
आमा, ए भाइ तातो
हो।
यो त फोटो चाहिँ खिचेर।
खुसी मिसिन। अब चाहिँ एक पाटो हाम्रो त्यत्रो सखाले गर्नुभयो, अर्को पाटो गर्नको लागि हाम्रो दिल भाइ आइपुग्नु भएको छ, जुन चाहिँ हामी खोलाबाट पानी लाउँदैछौँ है। यिनीहरूको दुइटै यिनीहरूको पानी सिद्धियो, मेरो हालत यस्तो भइसक्यो। ए जसरी पनि आज आधा दिनमा भए पनि रोपेर चाहिँ भ्याउनु पर्यो।
भ्याइन्छ भ्याइन्छ, बागमती खोलाको पानी आइसकेपछि।
ए आइसकेपछि के को दुःख। ठिक्क मात्र डुबाइदिए हुन्छ। अब डोरी दियो। अब यो पाइप कहाँसम्म आउँछ तार र पाइप ल्याउँदै गरौँ, म अर्को पाइप ल्याउँछु ल बाहिर।
यहाँबाट सिधै हाल्ने कि यतैबाट? ल ऊ त्यहाँ आउनु भयो बेटा।
फुलको बिउ चाहिए पनि हजुरलाई
यो फुल त होइन, मलाई यो फुल चाहिन्छ।
लैजानु
लानु न यो, मैले पनि उहाँबाट ल्याएको छ हामीले।
लैजानु
लैजान्छु, मेरो अफिसमै चाहिने वाला छ क्या।
ल ल ल लिनु। यो सबै लाग्नु। माथि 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 खन्ने, तल खन्ने। जुन जुन बेलामा माथि
मलिलो छ कि
तपाईँ आएर यो गर्यो न त यो छोड्नेवाला। नरोप्ने मान्छेसँग दिल खोल्दै खोल्दिन। म त हेर्नु बिउ पुग्दैन भनेर साना गाउँदेखि बिउ मगाएको छ। त्यही त अब भन्नु पर्यो बिचरा मैयाको साथीलाई है, उहाँदेखि बिचरा भनिएको छ। के थाहा अब हाउगुजी भयो, नपुग्छ नपुग्दैन। अब बिउ राख्ने बेला ज्वाइँ म मैया भएर राखेँ होइन, छर्ने बेला बिउ धान थियो, ए पुग्छ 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 भन्यो आफैले, पछि उम्रे भयो त पुग्दैन पुग्दैन जस्तो लाग्छ। ए कस्तो, तर यहाँ पानी कम लाग्छ नि। आउनु ल।
छैन छाता घुम्लेर भन्न नजानेर झन्डै गएको खेर छैन छाता घुम्लेर।
र अर्को
असारको 15 खाने दैरा चिउरा सावन 15 खाने
खिर।
हो होइन तर आफै विचार गर सावन 15
खिर। हामी चाहिँ लास्ट लास्टमा थप्ने के।
असारया सिनाजा पुलु पुलु ससिवा मचाचा असारया सिनाजा।
असारको बेला धान रोपेको बेला गरौँ न रमाइलो। अब के भन्ने? अनि त्यसपछि
बाबा कोठै मेरो बाबा सावन 15 खाने
खिर।
घर मेरो टौदा ससुराली बौद्ध मावली भक्त।
फाइनली हाम्रो ल लास्टमा हुनुहुन्छ सविता दी, सीता भाउजू र मसला आयो, मसला तसला मसला मैयाले चढाउनु भयो, चेलीबेटीले गरेको एकदम फल्छ अरे ल। आमै ल, चेलीबेटीलाई छ्याप्ने हो त्यो। मुरी के मुठी के मानो रोपेर मुरी फलाइदिने सखाहरूलाई विशेष विशेष धन्यवाद। पहिलो बाउसे गर्ने भाइहरू र हाम्रो दिल भाइलाई नि विशेष धन्यवाद। ए दिल भाइले नगरे भए यो रोपिँदैन थियो आज।
तर के भएको थाहा छ दिल भाइ, भगवान्ले पठाएकै अघि पछि गरेर। ओहो तपाईँहरूलाई झन् कति, म त त्यो गुण सम्झेर बिर्सिन्न म,
केही सिरियस छैन फेरि के गरे
त्यो त म बिर्सिनै सक्दिनँ। आमै एक एकजनाले नगरे भए यो रोपिँदैन थियो आज।
लीला बहिनीले पनि सबैजना गऱ्यो भने सिद्धिन्छ। म्यामले गऱ्यो हुन्छ भने
हो बल गर्नेहरू सबैलाई विशेष धन्यवाद।
सबले गरेको छ, सबले।
कहाँ छोड्छु म सीता भाउजू तपाईँलाई, म यहाँ पर्सनल एकदम बिछुट्टै छु म यहाँ तपाईँलाई फोटो खिच्न। साँच्चै नै यार सखाहरू, प्राउड टु बी सखा, प्राउड टु बी सखा भन्छु यस्तै बेलालाई हो।
हामी चाहिँ यस्तो यहाँ हेर्नु, यस्तो ढिटो ठाउँमा राख्छ होइन, अनि यस्तो यहाँ मुनि माथि उता राख्ने होइन, यस्तो अनि पैसा चढाउने, अनि यो काटेर फुल हाल्ने, यसो गर्नुपर्छ।
ए हाम्रो चाहिँ सुरुमा धान उखाल्दाखेरि बिउ काट्दाखेरि गर्ने,
म्याम तपाईँको भकारी बनाउँदैन
त्यो भकारी त्यो बिचको छोड्न पर्थ्यो कि सबै उखाले रहेछ।
अनि गएर एक बिटा राख्नु मिल्छ नि।
चराहरूलाई दसैँ आएछ, जानु जानु मिल्छ?
ल म जाउँ त, त्यहाँनिर मिल्छ है।
अँ हुन्छ हुन्छ, सेन्टरमा कहाँ राख्नु राख्नु न। ओहो लौ न,
1 2 3 केही हुन्न, केही हुँदैन।
फेरि रोप्ने ठाउँमा रोपिसकेको ठाउँमा त्यस्तो नगर्नु नगरेर हुन्थ्यो।
ल हामी चाहिँ मानु रोपेर मुरी फलाउनलाई एउटा हामी ठुलो भकारी बनाउँदैछौँ है।
हस् हस्
ल म चाहिँ गएँ है।
ल ठुलो। अब हात खुट्टा धुनु उता अनि खाने अनि जाने।
यहाँबाट जानु
ऊ त्यताबाट हिँड्नु न। ल
त्यही हो नि, यो सरिहाल्छ नि।
ल यही पानी अब छोडिदिइराखौँ खाउन्जेल होइन, अनि तानौला अहिले। ल मेरो सखाहरू धेरै धेरै धन्यवाद। ल आमै यता हेर छोरो, ल लिनु।
ल हामी चाहिँ बसेको हुँदैछ है, सिकेर
ल है तपाईँहरू खुसी भएर खानुभयो भने यसरी नै फलोस्।
चिउरा
अनि मैले चाहिँ सेल खुवाउन पाऊँ, नुहागी खुवाउन पाऊँ,
यसै गरी खाइरहन पाऊँ, रोपिरहन पाऊँ, है।
यसरी रोपिरहन पाऊँ।
कहाँ गयो अरू साथी?
सुती सुती भइहाल्यो। ल है साथीहरू, यस्तो आजको रोपाइ कस्तो लाग्यो हजुरहरूलाई? मलाई त एकदम खुसी लाग्यो। मैले पहिलोचोटि एकल रोपाइ रोपेको भन्ने मतलब मेरो आफन्तहरू कसैसँग नमिलिकन फर्स्ट रोपेको, तर सखाहरूसँग मिलेर रोपेको है, यति खुसी लाग्यो।
नानी हो त्यो आउँछ क्या हो?
रमाइलो आज रहेछ रमाइलो, यतै आइयो क्यानालाई अनि खाइयो पनि आपनी लैयो। अब
यता अलि मिलेन।
बोलेर है गर्ने रहेछ, लास्टमा है है गर्ने होइन।
खाइयो आपनी पुगेन मलाई भन्नु नि तपाईँले।
दिन रहेछ रमाइलो खाइ के हो, दिन रहेछ घमाइलो भयो नि रमाइलो, आइयो नि रोपाइलाई, रोपाइ गरियो आपनी खाइयो, अझै पुगेको
उता हेरेर भन्नु न। छैन
यस्तै रमाइलो।
खेत पनि रोप्यो, दही र चिउरा खाइयो, अब लागि घरतिर। मन पर्यो मलाई। ल अब चाहिँ हामी घुम्न तपाईँसँग राख्ने है म्याम। अब हामी घुम्न त उहाँलाई हाम्रोमा राख्नुहोस् है, हामीलाई मन पर्यो हाम्रो ग्रुपमा राख्नु।
गाडीमा जता राखे पनि उहाँको फिट।
वरिष्ठ भने रमाइलो। यो
कम हो 60 वर्षको उमेरमा यतिको एनर्जी उहाँको।
म चिउरा नखाने। भयो उमेर सकेन। केरा मुसिन हाल्नु, दही र चिउराको त केरा मुसिन।